जान चाहनुहुन्छ भने चाहिँ वैकल्पिक मार्ग चाहिँ यो रहेछ है। ल हेर्नुहोस्, खरे बजार जानुको लागि राम्रै रहेछ यहाँ। यस्तो राम्रो हेर्नु, पुरै गएको देख्नु गाइस। यो विकास चाहिँ गरौँ, विनाश नगरौँ है, जङ्गल बचाउँ। हेर्नुहोस्, एकदम सोचेर काम गर्नुपर्ने। ल हेर्नुहोस्, यो पनि पुरै गइसकेको छ, घरको ढुङ्गा कपिसकेको छ। अब यो कता जाने हो, यता जाने हो कि यता जाने? पुरै कमसेकम एउटा पुल, सरल खालको पुल बनाइदिएको भए यो अवस्था आउँदैन थियो, पानी मुनिबाट जान्थ्यो। कसलाई भन्ने बोसन भ्यू पोइन्ट यहाँबाट जाने हो कि यहाँबाट जाने? कसलाई सोध्ने त? यो घर पनि त राम्रो छ। राम्रो छ। म अलिकति बाटो अल्मलेर मासतिर बस्तीमा छिरेछु, फेरि यहाँबाट बहिनीलाई सोधेर फेरि तल झर्दैछु है गाइस। ल यो तलबाट देखेको घर यही रहेछ, देख्नुहोस् माथि ठुलै बस्ती रहेछ। म चाहिँ अब त्यो तल जान खोजेको होइन। हेर्नुहोस् कस्तो राम्रो छ प्रकृति। सास फेर्दा पनि कति आनन्द लाग्छ 2-4 वर्ष। ल यही रहेछ बाटो चाहिँ अलिक डेन्जर रहेछ होइन, चिप्लिने हो कि थाहा छैन। बाटो चाहिँ अलिक तासेर सोधेर होइन बिस्तारै जाँदैछु। लड्ने हो कि के हो, लौरो चाहिँ एउटा बनाउनु पर्ला जस्तो। ओहो, जुत्तामा चाहिँ माटो लौरो चाहिँ एउटा चाहिएको छ, एउटा भाँचेर होइन। जुत्तामा चाहिँ माटो बराबर रहेछ। बाटो एकदम चिप्लो छ, मोटरसाइकल ल्याउनु चाहिँ सम्भव होला जस्तो लागेन है मलाई। यो बाटो बनियो भने चाहिँ हो, पुल सुल सबै झरेर छ। ल गाइस, मैले एउटा लौरो भेटाएको छु होइन, लौरो टिपेर जाने कोसिस गरौँ भनेको तर होइन रहेछ। होइन, स्थिति अनि बिग्रेरै रहेछ बाटो होइन। मेरो जुत्ता चाहिँ खतम हुने केही छैन होइन, चिप्लेर पछारिने हो कि। हिजो प्रशान्तजीले सफा गरेको बाटो यही जस्तो लाग्यो मलाई। लौरो चाहिँ एउटा बनाउनु पर्ला जस्तो। एकछिनमा एउटा लौरो बनाउँदैछु गाइस। यो चाहिँ पनि धेरै ठुलो भयो होइन, ठिकै छ, त्यत्तिकै जाउँ अब। कहाँ यो अवस्थामा लौरो सोरो खोजेर बसेर नयाँ बाटो गन्तव्य मेरो घर जाने नयाँ विकल्प वैकल्पिक बाटो यो रहेछ, तर म उताबाट नै आउनु चाहिँ सक्छु। ल गाइस, नेपालमा बाढी पहिरो पछिको विकराल अवस्था नै भन्नुपर्छ यसलाई होइन। एकदम अवस्था भन्छन्। ओहो, नेताजीहरूलाई के छ र बालुवाटारमा बस्नुहुन्छ उहाँहरू होइन, जनतालाई चाहिँ धेरै गाह्रो छ। नेताजीहरू तपाईँहरू त सुख पाउनु, जनताले धेरै दुःख पायो होला। हेर्नुहोस्, अब यसको सुनवाई कसले गरिदिने? तपाईँहरू त चिल्लो गाडीमा हिँड्नुहुन्छ, अगाडि पछाडि बडीगार्ड राखेर। अब हिजो चाहिँ राजाले रजाइ गरेर भनेर हटायौँ। अब तपाईँहरूले पनि राजाकै शैली निकाल्दै हुनुहुन्छ, विचार गर्नु होला। युवा तातिरहेछन्, त्यसो भनिरहँदा केही छैन। हेर्नुहोस् तपाईँहरूको होइन, कमसेकम तपाईँको टाढा रुकुम रोल्पा जानै पर्दैन। ल हेर्नुहोस् होइन, रुकुम रोल्पा जानै पर्दैन। तपाईँको बालुवाटारबाट मात्र 10 किलोमिटरको अवस्था यस्तो छ।
अनि रुकुम रोल्पा हुम्ला जुम्लामा विकासको के आशा गर्ने? ल हेर्नुहोस्। अब म यहाँबाट जाँदैछु गाइस। ल हेर्नुहोस्, दुईवटा भाइहरू अघि आएको थियो, कता गयो थाहा छैन। सुनसान बाटोमा म एक्लै पैदल यात्रा गरिरहेको छु साहसका साथमा। यो झरी हल्का पनि परिरहेको छ, अनकन्टा ठाउँ छ। ए, एकजना दुईजना भाइहरू तल पुगिसकेको अवस्था छ, निकै छिटो छिटो हिँडिरहेछन्। मेरो गति चाहिँ अलिक स्लो भइरहेछ। यो चाहिँ तपाईँहरू गाइज बोसनबाट खरे झर्ने बाटो हो। ल हेर्नुहोस् है, टक्क यहाँबाट आउने, बोसनबाट सर आउने, अनि यहाँबाट ल खरे झर्ने, ट्याक्क देख्नुभयो त होइन? ल हेर्नुहोस् विकराल स्थिति। यो माथिबाट झरेको होइन रहेछ गाइज, यही बाटो मुनतिरबाट चाहिँ झरेर यस्तो भएको रहेछ। ल हेर्नुहोस्, त्यही भएर यदि यहाँ बाटो त तपाईँहरूले बनाउनु भयो, यहाँनिर मजाको वाल लगाइदिनु भएको भए होइन यो पहिरो जाँदैन थियो कि भन्ने मेरो मान्यता। ल हेर्नुहोस् है, त्यहाँबाट तपाईँहरू पुग्न सक्नुहुन्छ। ल हेर्नुहोस्, बोसनबाट आएर यो वैकल्पिक मार्ग होइन। त्यही भएर बाटो मुनतिर चाहिँ जग्गा नलिनु होला, बाटो मासतिर लिनु होला है त। झुकाउन बाटो मुनतिर लिने आवश्यक छैन। ल हेर्नुहोस्, त्यता पनि राम्रै रहेछ। त्यहाँबाट धेरै त रहन्छ निकास होइन, त्यहाँबाट सट्ट जोड्दै भने त होइन पुगिहाल्यो नि। त्यो कसको घर हो? ए त्यहाँ। ल बोसन जाने वैकल्पिक मार्ग सर्टकटै रहेछ यहाँबाट होइन गाइस। हेर्नुहोस् है गाइस, झ्याम्मै यो झरेछ होइन, यो झरेर चाहिँ झ्याम्मै यता आएको छ, देख्नुभयो। त्यही भएर बाटो बनाउँदाखेरि डाँडा काँडा फोड्दाखेरि विचार गरौँ। ल हेर्नुहोस्, विकासको नाममा विनाश नगरौँ। ल हेर्नुहोस्, यो पनि डेन्जर छ, झरेर झरिसकेको छ, झ्याम्मै झऱ्यो भने होइन। त्यही भएर यो बाटो बनाउँदा यहाँ टक्क मजाले ढुङ्गाको वाल, स्थानीय ढुङ्गा जति बनाउ फ्याला फ्याल ढुङ्गाको वाल लगाइदिएको थियो भने कति राम्रो हुन्थ्यो। ल हेर्नुहोस्, देख्नुभयो स्थिति, पुरै पहिरो गएर होइन, त्यहाँ प्लटिङ छ, देख्नुभयो, पुरै पहिरो गएको छ। ल डेस्टिनेसनमा म करिब करिब आइपुग्न आँटेँ, डरै डरै करिबन 1 घन्टाको पैदल यात्रापछि म चाहिँ खरे टौध पोखरी लप्सीबोट हुँदै टौध पोखरी हुँदै खरे हुँदै बोसन जाने बाटोबाट आएर बोसनको निकास कहाँ बनाएको रहेछ त वैकल्पिक, त्यहाँ चाहिँ तपाईँहरूलाई ल्याइपुऱ्याएको छ। ल हेर्नुहोस्, देख्नुभयो होइन? ल हेर्नुहोस्, स्थिति विकराल नाजुक। त्यही भएर यहाँ चाहिँ ढुङ्गाको वाल लगाइदिएको थियो भने यो अवस्था आउँदैन थियो। ल अझै पनि केही बिग्रेको छैन। तपाईँहरूले बाटोमा बाटो कतै बनाउनुहुन्छ भने पहाडतिर एकदमै सतर्कता अपनाएर बनाइदिनु होला। हेर्नुहोस् डेन्जर स्थिति। ल हेर्नुहोस्, पुरै डाँडा झरेको छ, देख्नु, यहाँबाट पुरै झरेको छ, यता तल छ चोरहरूले। देख्नु स्थिति नाजुक। चिङ्गुडाको घर भत्काइदियो, देख्नु, झ्याम्मै यहाँबाट झरेर होइन। ल हेर्नुहोस्, डेन्जरै भयो। यहाँ अस्ति चाहिँ दुई चारवटा बाख्रा पनि पुरियो अरे होइन। एकदम नाजुक अवस्था छ। प्लटिङ छ, कतिको सुरक्षित छ यो प्लटिङ। हेर्नुहोस्, स्थिति नाजुक छ।
यहाँबाट जान सक्ने अवस्था छैन, त्यही भएर म अब लड्दै पड्दै भए पनि यही तलैबाट गइरहेको छु गाइस। यहाँबाट जानु मिल्छ कि एकचोटि म हेर्दैछु है गाइस। मिल्दैन होला, यो कष्ट नगरौँ होइन। बाबा है, यहाँ चाहिँ लास्टै हिँड्दो रहेछ गाइस। के आइसकेँ, फर्किने कुरो भएन। Oh my God.